राजनीतिक दलहरूको महाधिवेशन भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? नीति, नेतृत्व र भाषण। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनमा अहिले राजनीतिको मात्र होइन, भान्साको पनि निकै चर्चा हुन थालेको छ। देशभरबाट आएका करिब 4100 प्रतिनिधिहरूका लागि रास्वपाले यस्तो शाही र विलासी खानपानको व्यवस्था गरेको छ, जुन अहिले सामाजिक सञ्जालमा बहसको विषय बनेको छ। आखिर के के छ त रास्वपाको महाधिवेशनको मेनुमा? आउनुहोस्, आजको भिडियोमा बेली विस्तार लगाउँछौँ। महाधिवेशनलाई भव्य र व्यवस्थित बनाउन रास्वपाले खानपानमा कुनै कसुर बाँकी राखेको छैन। महाधिवेशन स्थलमा सहभागी देशभरका करिब 4100 प्रतिनिधिहरूका लागि बिहान र बेलुकाको भोजन तथा दिउँसोको खाजामा विशेष प्रबन्ध गरिएको छ। बिहानको खानामा खसीको मासु र भात समावेश गरिएको छ। सुन्दा पत्याउन गाह्रो पर्ला, तर यो व्यवस्थापनका लागि मात्रै दैनिक 8 क्विन्टल खसीको मासु खपत भइरहेको छ। रास्वपाले आफ्ना शाकाहारी पाहुनाहरूलाई पनि निराश पारेको छैन। उनीहरूका लागि भान्सामा विशेष पनिर, च्याउ र सिजनल तरकारीको छुट्टै स्वादिलो व्यवस्था गरिएको छ। बिहानको यो भारी र मिठो भोजनपछि पाहुनाहरूलाई बेलुकाको खाना झन विशेष दिइनेछ। बेलुकीको खानामा मिक्स भेज सहित कम्तीमा 10वटा फरक फरक आइटमहरू पस्किने तयारी छ, जसमा जिरा राइस, दाल, विशेष प्रकारको अचार, सलाद र दहीको मिश्रण रहनेछ। राजनीतिक बहस र बन्द सत्रको थकानका बीच प्रतिनिधिहरूको इनर्जी कम नहोस् भनेर दिउँसो 3 बजेदेखि 5 बजेसम्म खाजाको समेत उत्कृष्ट व्यवस्थापन गरिएको छ। त्यसो भए यो विशाल भान्सा कसले सम्हालिरहेको छ त? यस बृहत खानपान व्यवस्थापनको जिम्मेवारी नेपालकै चर्चित दियालो फुडल्यान्डले लिएको छ, जहाँ दर्जनौं व्यावसायिक कर्मचारीहरू खटिएका छन्। रास्वपाको यो व्यवस्थापन केवल एउटा महाधिवेशनको खाना खुवाउने कार्यक्रम मात्र होइन। स्रोतका अनुसार पार्टीको बुँदा नम्बर 14 मा उल्लेख भए अनुसार भविष्यमा ठूलो र स्थायी प्रकृतिको व्यावसायिक वा सांगठनिक सम्झौताका लागि एउटा रोडम्याप तयार पार्ने योजना समेत बुनिएको छ। यसले के देखाउँछ भने नेपाली राजनीति अब पुराना शैलीबाट बाहिर निस्केर निकै आधुनिक र कर्पोरेट शैलीमा रूपान्तरण हुँदै गइरहेको छ। राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता र प्रतिनिधिलाई गर्ने स्वागत सत्कारको यो आधुनिक रूपलाई तपाई कसरी हेर्नुहुन्छ? के यो कर्पोरेट शैलीले पार्टीलाई अझ बढी व्यवस्थित बनाउँछ वा यसले राजनीतिलाई बढी खर्चिलो र विलासी बनाउँदैछ? तपाईको विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला।